नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पार्टीको महाधिवेशन 2083 को मङ्सिरसम्म भइसक्ने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता सिटौलाले 4 वर्षे कार्यकाल आगामी मङ्सिरमा सकिने र 1 वर्ष थप्न सकिने प्रावधान अनुसार अघि बढ्ने अवस्था देखिएको जिकिर गर्नुभयो। सिटौलाले कांग्रेस महाधिवेशन 4 वर्षमा कहिले नभएको भन्दै 2083 को दशौंको सेरोफेरोमा उपयुक्त हुने धारणा सुनाउनुभयो। उहाँले भन्नुभयो, महाधिवेशन 2083 सालको दशैंको सेरोफेरोमा अहिले हुँदैन। कांग्रेसको महाधिवेशन आजसम्म 4 वर्षमा कहिले भएको छैन। 4 वर्षको कार्यकाल हो, 1 वर्ष म्याद थप्न पाइन्छ। कांग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले अहिले अर्को सरकार बन्ने विकल्प नरहेको समेत दावी गर्नुभयो। सञ्चारकर्मीहरूसँग आइतबार काठमाडौँमा कुराकानी गर्दै उहाँले अहिले कुनै एक दलको बहुमत नरहेको र अर्को सरकार बन्ने परिस्थिति पनि नरहेको बताउनु भएको हो। सिटौलाको भनाइ छ, कसैको बहुमत छैन, प्रचण्डजीले नछोडेको भए त्यही सरकार चलिरहन्थ्यो होला। एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिनको समीक्षा गर्दा राजनीतिक दलहरूले अपेक्षा गरे अनुसार काम हुन सकेको छैन, तर यो सरकार लगातार जान्छ, किनभने यसको विकल्प अरू सरकार बन्ने स्थिति देखिँदैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुद्धका शिक्षालाई व्यावहारिक कूटनीतिक अभ्यासमा रूपान्तरण गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। कूटनीतिक र बुद्धका शिक्षा विश्व शान्ति तथा दिगो विकासतर्फको मार्ग विषयक अन्तर्राष्ट्रिय संगोष्ठीको आइतबार लुम्बिनीमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले गौतम बुद्धको शिक्षा द्वन्द्वभन्दा संवाद, प्रतिस्पर्धाभन्दा सहयोग, दोषभन्दा मित्रता निर्वाह गर्ने मूल्य मान्यतामा आधारित रहेको बताउनु भएको हो। बौद्ध अध्ययनको शैक्षिक विस्तारका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयको पहल सराहनीय रहेको उल्लेख गर्दै भविष्यमा नेपाल भारत बौद्ध सांस्कृतिक आदान प्रदान केन्द्र स्थापना, बुद्ध सर्किट अन्तर्गत एकीकृत पर्यटन प्रवर्धन कार्यक्रम, बुद्ध अनुसन्धान केन्द्र, सङ्ग्रहालय र अन्तर्राष्ट्रिय युवा सम्मेलन जस्ता कार्यक्रमहरू अघि बढाउने सम्भावनातर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। मुख्यमन्त्री आचार्यले लुम्बिनीको विकासका लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्दै आएको बताउँदै लुम्बिनीको थप विकासका लागि लुम्बिनी विकास प्राधिकरण गठनको प्रक्रियामा रहेको बताउनुभयो।
लुम्बिनीको विकास र प्रवर्धनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले लुम्बिनी विकास प्राधिकरणको अवधारणालाई अगाडि सारेको छ। यस अवधारणाको सिङ्गो बृहत्तर लुम्बिनी क्षेत्र कपिलवस्तुदेखि रामग्रामसम्म अन्तर्गतका सम्पूर्ण पुरातात्विक तथा धार्मिक स्थलहरूको समुचित संरक्षण, विकास र प्रवर्धन गर्ने उद्देश्य रहेको छ। हामीले अपेक्षा गरेका छौँ कि बृहत्तर लुम्बिनी विकास क्षेत्रको समुचित विकासबाट पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ।
उहाँले लुम्बिनी विश्व शान्तिको सन्देश फैलाउने केन्द्र हो भन्दै यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरूबाट यसको कूटनीतिक महत्त्व अझ विस्तार हुन्छ भन्नुभयो। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, धार्मिक रूपले अन्याश्रित रहेको उल्लेख गर्दै उहाँले बुद्ध धर्म, भाषा, लिपि, परम्परा र दर्शनको साझा आधारमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउन शिक्षा, अध्ययन, अनुसन्धान तथा सांस्कृतिक सहकार्यलाई सशक्त माध्यमका रूपमा प्रयोग गर्न सकिने धारणा राख्नुभयो।
नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र धार्मिक सञ्जालले गाँसिएको छ। बुद्धका जन्म, ज्ञान प्राप्ति, धर्मचक्र प्रवर्तन र महापरिनिर्माणका पवित्र स्थलहरूले नेपाल र भारतलाई अन्यायश्रित रूपमा जोडेका छन्। यस अर्थमा नेपाल र भारत बौद्ध स्थल, शिक्षा र संस्कृतिका साझा संरक्षक राष्ट्रहरू हुन्। बौद्ध धर्म मात्र नभई भाषा, लिपि, परम्परा र दर्शनको दृष्टिकोणबाट पनि नेपाल भारत सम्बन्ध अटुट रूपमा मजबुत।
उहाँले लुम्बिनीको समग्र विकासका लागि प्रदेश सरकारले अघि सारेको लुम्बिनी विकास प्राधिकरण अवधारणाले कपिलवस्तुदेखि रामग्रामसम्म फैलिएको सम्पूर्ण बौद्ध सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। संगोष्ठीमा भारत, नेपाल तथा अन्य राष्ट्रबाट सहभागी विभिन्न विश्वविद्यालयका उपकुलपति, कूटनीतिज्ञ, बौद्धिक चिन्तन, विशिष्ट पाहुना, भिक्षु, भिक्षुणी तथा प्राज्ञिक व्यक्तिहरूको उपस्थित रहेको थियो। रजिस्ट्रार डाक्टर तिलक आचार्यले स्वागत गर्दै बौद्ध कूटनीतिक विश्वभर फैलाउन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले विश्वविद्यालयले अन्तर्राष्ट्रिय सेमिनार मार्फत विश्वलाई शान्तिको सन्देश फैलाउने कार्य गरिरहेको जानकारी दिनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन डाक्टर मणिरत्न शाक्यले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रमको सहजीकरण अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रका संयोजक राजेन्द्र घिमिरेले गर्नुभएको थियो। सेमिनारमा नेपाल र भारतका विश्वविद्यालयका एक दर्जन उपकुलपतिहरू सहभागी रहेका छन्। सेमिनार 2 दिनसम्म चल्नेछ। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सांसद कमला पन्थले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाभियोग लगाउनु पर्ने माग गर्नुभएको छ। अख्तियारले दायर गरेको बडाबडी जहाज खरिद प्रकरणको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको थियो। उक्त फैसला सार्वजनिक हुँदा विशेष अदालतले अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। त्यसतर्फ लक्ष्य गर्दै काङ्ग्रेस सांसद पन्तले आइतबारको राष्ट्रिय सभा बैठकमा अख्तियार प्रमुख राई विरुद्ध महाअभियोग लगाउनुपर्ने बताउनु भएको हो। उता अख्तियार प्रमुख राई विरुद्ध अख्तियारमै उजुरी दर्ता भएको छ। युवराज सफलले अख्तियार प्रमुख राईमाथि छानबिनको माग गर्दै आज उजुरी दर्ता गराउनु भएको हो। युवराज सफलले अख्तियार प्रमुख प्रेमकुमार राई बाइबडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका मुछिएका भन्दै आवश्यक छानबिन गर्न माग गर्नुभएको छ। विशेष अदालतले केही दिन अघि अख्तियारको दायर गरेको बाइडबडी जहाज खरिद प्रकरणको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। अख्तियारले 2080 साल चैत 22 गते 1 अर्ब 47 करोड 10 लाख 85 हजार 842 रुपैयाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2073 साल वैशाख 2 गते तत्कालीन सचिव प्रेमकुमार राईको अध्यक्षतामा निगमको सञ्चालन समिति बैठक बसेको थियो। त्यस बैठकले निगमका लागि दुईवटा बाइबडी जहाज खरिद गर्न उपसमिति गठन गर्ने निर्णय गरेको थियो। तर अख्तियारले दायर गरेको आरोपपत्रमा भने त्यस निर्णयबारे कुनै विवाद नगरेको अदालतको टिप्पणी छ। आफ्ना मागहरूप्रति सरकार सकारात्मक भए पनि शिक्षक महासंघले खलनायीय भूमिका खेलेको विष्णु खत्रीको नेतृत्वको राहत शिक्षक राष्ट्रिय समितिले आरोप लगाएको छ। आइतबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी महासंघले आफूहरूलाई व्यवस्था गरी सरकारसँग सम्झौता गरे उस विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल राहत शिक्षक राष्ट्रिय समितिका अध्यक्ष विष्णु खत्रीले महासंघले 42,000 राहत शिक्षकहरूलाई अन्याय हुने गरेर सरकारसँग साँठगाँठ गरेको आरोप लगाउनुभयो। महासंघले आफूहरूप्रति दोहोरो भूमिका खेलिरहेको बताउँदै खत्रीले भन्नुभयो, महासंघले राहत शिक्षकको व्यवस्थापन विधि पेसागत सुरक्षा गर्ने हुनुपर्नेमा हामीलाई 75% आन्तरिक प्रतिस्पर्धा भन्ने तर सरकारसँग 60%मा सम्झौता गर्ने रणनीति अमान्य छ। महासंघले सरकारसँगको सम्झौता प्राकृतिक न्यायको सिद्धान्त विपरीतको अपराध हो भन्दै कुनै पनि प्रतिशतका आधारमा हुने आन्तरिक प्रतिस्पर्धाको विरुद्धमा कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा शिक्षा विधेयक संसदमा पेश हुनुपर्ने, दबावमूलक कार्यक्रम गर्ने र 42,000 राहत शिक्षकहरू विरुद्ध सौदाबाजी गर्ने शिक्षक महासंघका नाममा नुन बार्नेदेखि ऐनमा आफूहरूलाई न्याय नभए अदालत तथा सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। खेतीको समयमा बाँके जिल्लामा मलको चरम अभाव भएको छ। पर्याप्त वर्षा नभएपछि मोटर र अन्य सिँचाइका माध्यमबाट धान रोपेका किसानहरूले मल नपाएपछि तनाव र चिन्ता बढेको गुनासो गरेका छन्। बाँकेका किसानलाई वितरण गर्ने लक्ष्य अनुसारको रासायनिक मल प्राप्त नभएकाले मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेड बाँकेका शाखा प्रबन्धक पुष्पराज श्रेष्ठले बताउनुभयो। शाखा प्रबन्धक श्रेष्ठले आर्थिक वर्ष 2081-82 मा 6000 metric ton urea, 2500 metric ton DAP, 300 metric ton potash गरी जम्मा 8800 मेट्रिक टन मल वितरण गर्ने लक्ष्य रहेकोमा सो अनुसारको मल प्राप्त नभएको बताउनुभयो।
जिल्लामा माग अनुसार युरिया र रासायनिक मल नआएपछि किसानलाई समस्या भएको उहाँको भनाइ छ। आर्थिक वर्ष 2081-82मा युरिया मल 4845 मेट्रिक टन र 2908 टन डिएपी मल आएको थियो भने सोही अवधिमा 271 मेट्रिक टन पोटास मात्र प्राप्त भएको थियो। मल अभाव हुनुका प्रमुख कारण माग अनुसारको मल नपाउनु नै रहेको कृषि सामग्री कम्पनी लिमिटेड बाँकेले जनाएको छ। आवश्यकता अनुसारको वर्षा नभएपछि जिल्लामा हालसम्म 90% रोपाइँ भइसकेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। रूपन्देहीको देवदह 7 शीतलनगरमा धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले बालगोपाल शीश महल निर्माण गरिएको छ। शीतलनगरमा रहेको दुर्गा पञ्चायतन मन्दिर संरक्षण समितिको देवदह मणिदीप धाम गुरु योजना अन्तर्गत बालगोपाल शीश महल निर्माण गरिएको हो। शिलान्यास गरिएको एक वर्षमै निर्माण सम्पन्न भएको शीश महलको उद्घाटन तयारी समेत थालिएको छ। गएको भदौमा सङ्घीय सांसद छविलाल विश्वकर्माले शिलान्यास गर्नुभएको शीश महलको यही साउन 31 गते भाद्र कृष्ण जन्माष्टमीका अवसरमा उद्घाटन गर्ने गरी तयारी थालिएको दुर्गा पञ्चायतन मन्दिर संरक्षण समितिका अध्यक्ष सीपी बस्यालले जानकारी दिनुभयो। स्थानीय तथा धार्मिक श्रद्धालुजन भक्तहरूको सहयोगमा जुटाइएको आर्थिक रकमबाट शीश महल निर्माण कार्य थालिएको उल्लेख गर्दै सोही अनुसार झन्डै 70 लाखको लागतमा निर्माण पूरा भएको उहाँको जानकारी छ। उहाँले स्थानीयसँग बाह्य धार्मिक पर्यटकहरूलाई आकर्षक गर्न र पर्यटकको सङ्ख्यामा वृद्धि गर्नका लागि शीश महल निर्माण गरिएको बताउनुभयो। केही श्रद्धालुजन भक्तजनहरूबाट दानपेटिका तथा सहयोग सङ्कलन गरिएको, केही 2075मा सम्पन्न भएको महायज्ञमा सङ्कलन गरिएको रकम जुटाएर बालगोपाल शीश महल निर्माण गरिएको मन्दिर संरक्षण समितिका कोषाध्यक्ष दीननाथ सापकोटाले जानकारी दिनुभयो। साउनको दोस्रो सोमबार अर्थात् भोलि साउन 12 गते कपिलवस्तुको लक्ष्मणघाटदेखि परोह बोलबम धामसम्म जलार्पण यात्रा हुने भएको छ। कपिलवस्तुको लक्ष्मणघाटबाट ल्याइएको जल परोह बोलबम धाममा जलार्पण गर्ने कार्यक्रम अनुसार सोमबार बिहान श्रद्धालु भक्तजनको टोली सहितको यात्रा कपिलवस्तु प्रस्थान गर्नेछ। कपिलवस्तुको लक्ष्मणघाटबाट जल उठाउन भोलि बिहान बोलबम भक्तजनहरूको टोली त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। बिहान 8देखि 8:15 बजेभित्र सङ्कल्प गरी लक्ष्मणघाटबाट जल लिएर बिहान 10 बजेभित्रै परोह बोलबम धाममा जलार्पण गरिसक्ने कार्यक्रम रहेको छ। व्यासाचार्य किशोर कुमार गौतमले उक्त पवित्र कार्यक्रममा सहभागी बन्न सबैसँग आग्रह गर्नुभयो। त्यसैगरी परोह बोलबम धाम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर कार्कीले सोमबार बिहान सैनामैनाका विभिन्न चोकदेखि निजी सवारीका साधन मार्फत जल लिन लक्ष्मणघाट जाने र ठिक 8:15 बजेभित्र जल उठाएर फर्कँदै 10 बजेभित्रै शुभ मुहुर्तमा परोह बोलबम धाममा जलार्पण गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। उहाँले बोलबम धाममा जलार्पण यात्रामा सहभागी बन्न सबै श्रद्धालु भक्तजनहरूसँग आग्रह समेत गर्नुभयो। पश्चिम नेपालको पशुपतिनाथ भनेर नाम र प्रसिद्धि कमाएको परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा गत असार 26 गते गुरुपूर्णिमादेखि सुरु भएको बोलबम जलार्पण कार्यक्रम साउन 24 गते रक्षाबन्धन अर्थात् जनै पूर्णिमासम्म हुनेछ। रूपन्देहीको सैनामैना नगरपालिका 1 स्थित परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउन महिनामा जलार्पण गर्ने श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गरेको छ। धामका संरक्षक व्यासाचार्य पण्डित किशोर कुमार गौतमले पहेँलो गेरुवा वस्त्र धारण गरी बोलबम यात्रा गर्दै परोह शिव ज्योतिर्लिङ्गमा पवित्र गङ्गाजल अर्पण गरेमा पुण्य प्राप्ति हुने, बाढी, पहिरो, नदी कटान, भूक्षय जस्ता प्राकृतिक प्रकोप र वर्षायाममा लाग्ने विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने बताउनुभयो।